यो व्यवस्था प्रणाली, नेता, पार्टी सबै कुराको अवसानको संकेत पाथिभराबाट सुरु भयो भन्न थाले मान्छेहरू। के हो श्याम सर, यो बताइदिनुहोस् न।
कुनै नेताले सत्य बोलेको छ? यिनीहरूले देश हितमा छ भनेको छ, कसैले पत्याएको छ?
होइन, जङ्गल सक्ने, मन्दिर सक्ने, पशुपतिनाथ सक्ने यो धन्दा के गरेको त? नेपाली काङ्ग्रेस किन यसको साथी बसेको छ? तपाईँ त नेपाली काङ्ग्रेसको शुभचिन्तक पनि हो।
यिनीहरूको सक्कली रूप बाहिर आइसक्यो। यिनीहरू जनताको बलले टिकेकै होइनन्।
जेलमा हुनुपर्नेलाई माला लाउँदै किन हिँड्छ मान्छे? मैले यो सोधेको के
त्यही म भन्छु नि, आफू बोल्न सक्दैन बिचरा गरिब जनताले त बोल्न सक्दैन नि। यसलाई भन्छ नपुंसक रिस। बाँच्नु बचाउनु छ भने तपाईँहरूले नै बचाउनुपर्छ, भोग्नु पनि तपाईँहरूले नै भोग्ने हो, मैले भोग्ने होइन। हामी जस्तो बङ्गलादेश अहिले भएको छ त्यस्तै हुन्छ। अहिले नेपाल फर्स्ट भन्ने नेता चाहियो।
खोइ त।
अब म त्यसमा अब त्यो छाँट्ने काम त तपाईँहरूको हो नि, हाम्रो काम त देखाइदिने हो। अब 7 खरब नभइकन यो व्यवस्था चल्छ। अब बिआरआई चाहिँ हामी अनुदानमा ल्याउँछौँ भन्ने कुरा त अब बन्द भयो होला नि त। यति हुने बित्तिकै यो सरकार टिक्छ कसरी? सरकार 21st सेन्चुरीको सरकार भनेको त्यो हो, यस्तो सरकार होइन। राष्ट्रिय सरकार हुनु पर्यो अबको विकल्प भनेको।
दर्शकवृन्द, हामीसँग कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक श्यामबहादुर बस्नेत हुनुहुन्छ। सर, स्वागत छ।
धन्यवाद।
दिनको संकेत बिहानीले गर्छ भने जस्तो यो व्यवस्था प्रणाली, नेता, पार्टी सबै कुराको अवसानको संकेत पाथिभराबाट सुरु भयो भन्न थाले मान्छेहरू। ओली जहाँ हात हाल्छन् त्यहाँ कि त जातीय प्रश्न उठ्न थालेको छ कि त धार्मिक प्रश्न उठ्न थालेको छ आजभोलि। यो जाने बुझिकन यस्तो काम जनतालाई थप असन्तुष्ट बनाउने कुरा यो सरकार, काङ्ग्रेस एमालेको सरकार किन गरिराखेको छ? या मान्छेहरू यो सरकारप्रति पूर्वाग्रही भएर विकासलाई, समृद्धिलाई देख्न नसकेर त्यसो भन्छन्? के हो श्याम सर, यो बताइदिनुहोस् न।
यो 31 वर्षभित्र, 31 33 वर्ष भयो के अरे होइन, यो पञ्चायत फालेको, त्यो दिनदेखि अहिलेसम्म कुनै नेताले सत्य बोलेको छैन, कुनै नेताले सत्य बोलेको छैन। ढाँट्दा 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 अहिले के भएको छ भनेदेखि जसरी त्यो गोठालोले चाहिँ बाघ आयो बाघ आयो भनेर गाउँलेलाई झुक्क्याउँथ्यो र साँच्चै बाघ आउँदाखेरि चाहिँ उस कोही पनि आएन नि त। आज जनतालाई यिनीहरूले जतिसुकै म राम्रो काम गर्छु भन्यो भने पनि कसैले पत्याउँदैन। ठिक छ, त्यो केबल कारकै कुरा गरेको होला ज्योति भाइ, त्यही त अघि।
हो, गोली चलो त्यहाँ, मान्छे घाइते भए, द्वन्द्व छ।
त्यसमा के छ भनेर भने जनतालाई जबरजस्ती गरेर जनताले भोग गरेको त्यहाँ जङ्गल परेको होला, जग्गा मान्छेको जग्गा होला, उनीहरूले सही मुआब्जा नपाएको होला, त्यो जबरजस्ती गरेको हुनाले त्यसले पछि गएर दिने फाइदा यो हो भनेर ओलीजीले भन्दाखेरि पनि विश्वास नहुने भयो। आज यो 12 बुँदेका जति पनि छन्, अझ खास गरिकन यो गठबन्धन ओली र प्रचण्ड शेरबहादुरजीको जुन गठबन्धन छ त्यसले जे भन्यो भने पनि त्यसको उल्टो अर्थ लाग्छ। यो चिज किन नबुझेको हेर्नुहोस् त। अहिले एउटा अध्यादेश यिनीहरूले ल्याएका छन्, 5-6 वटा अध्यादेश ल्याएका छन्, 29वटा चाहिँ त्यसमा चाहिँ कानुनलाई चाहिँ यिनीहरूले संशोधन गरेका छन्। यिनीहरूले देश हितमा छ भनेको छ, कसैले पत्याएको छ? अस्ति संसदीय दलको बैठक बस्यो कङ्ग्रेसको, त्यसमा 3 जना विज्ञहरू बाहिरका मान्छेहरू लिएर आएर, एउटा वकिल, एउटा चाहिँ कुनै भूको उसको जमिनको कुरा होला, कानुनको कुरा होला, तिमीहरूले यसरी चाहिँ यो अध्यादेशलाई रक्षा गर या बहस गर भनेर चाहिँ र विरोधमा चाहिँ कुरा नगर भनेर चाहिँ उहाँहरूले रुलिङ दिनुभयो अरे शेरबहादुरजीले। त्यो नेपालीमा लेखेको होला नि अध्यादेश त। के कङ्ग्रेसका सांसदहरूले यो देश हितमा छ कि छैन? उनीहरू त चुनाव जितेर आएका हुन् नि त, 54 जना त। उनीहरू त गाउँघरमै टेकेका छन् नि त। आर्जुजी जस्तो डडेलधुरामा त बस्नु परेको छैन, उहाँले मनोनितले त बस्नु पर्दैन होला नि। तर जसले डाइरेक्ट चुनाव जितेको छ त्यसले त गाउँ घरको गाउँ गाउँमा घर घरमा गएर चाहिँ भोट मागेको छ होला नि त। त्यसलाई त त्यो आफ्नो चुनाव क्षेत्रको प्राकृतिक बनावट कस्तो छ, जङ्गलको हालत के छ, त्यहाँ कतिले चाहिँ अतिक्रमण गरेका छन्, को सुकुम्बासी हो कि चाहिँ भूमाफियाले जङ्गल अतिक्रमण गरेका छन्, त्यसको कारणले बाढी आउँदाखेरि कति भत्काउँछ, के अरे गर्मी पर्दा पानी नपर्दाखेरि कति त्यहाँ चाहिँ सुक्खा पर्छ, त्यसको त अनुभव छ नि त। त्यसको लागि बाहिरबाट पढेको आएको मान्छेले आएर सम्झाउनु किन पर्यो? अनि यसैले शङ्का उठ्छ कि उठ्दैन? शेरबहादुरजी विरोध गर्न पाइँदैन भन्ने, ओलीजी चाहिँ तिमीहरू चुप लागेर पास गर भन्ने, त्यो चिज भइसकेपछि शङ्का आयो नि त। मलाई त शङ्का के छ यो अध्यादेशमा भूमिको जुन चाहिँ छ, भूमि जुन ऐन आएको छ संशोधन भूमि व्यवस्थामा, यिनीहरूले 77वटा जिल्लामा चाहिँ आधी आधी बाँडेका छन् अरे भूमि अधिकारी, त्यो त्यसको अधिकारी बनाएर त्यसमा एमाले चाहिँ आफ्नो कोटा पुरा गरिसक्यो अरे, मान्छे पनि नियुक्त गरिसक्यो। भनेपछि सरकारी जग्गा र जङ्गली जग्गा जङ्गल बाँड्नको लागि बनाएको भन्ने कुरा त देखियो हो नि।
मान्छे त्यही भनिरहेछन्
अनि
होइन, जङ्गल सक्ने, मन्दिर सक्ने, पशुपतिनाथ सक्ने, अनि पोस्ने कसलाई हो पत्तो छैन। यो धन्दा के गरेको त? नेपाली काङ्ग्रेस किन यसको साँची बसेको छ? तपाईँ त नेपाली काङ्ग्रेसको शुभचिन्तक पनि हो।
म नेपाली काङ्ग्रेसको शुभचिन्तक भन्दा पनि म एउटा डेमोक्रेट हो।
नेपाली काङ्ग्रेसलाई तपाईँहरूले सुझाव दिनु पर्दैन
डेमोक्रेसीलाई चाहिँ सप्रेस गर्नु हुँदैन, डेमोक्रेसी चाहिन्छ देशमा। डेमोक्रेसी भनेको आफ्नो अधिकार चाहिँ कायम हुनुपर्छ प्रत्येक नेपालीले।
होइन? यो एमालेको तस्कर मोह चाहिँ के हो त भन्ने कुरा आयो क्या अहिले।
कम्युनिजम नै अहिले
गौशाला धर्मशालामा तस्कर मोह पाल्नुपर्ने, मन्दिरहरू देख्नै नहुने, हुँदा हुँदा अब हरियाली जुन सार्वजनिक वन छ त्यो पनि वितरण गर्ने खालको विधेयक ल्याउने, मान्छेका मुख थुन्ने खालको चाहिँ विधेयक ल्याउने। अहिले यो सामाजिक सञ्जाल सँग सम्बन्धित विधेयक झन् खतरनाक छ भन्छन् मान्छेहरू। सबका मुख थुन्ने र आफूलाई अर्कै खालको जातको धातुको बनाउन खोजेको हो ओलीले।
मैले देख्दाखेरि यिनीहरूको सक्कली रूप बाहिर आइसक्यो। यिनीहरू डिक्टेटर हुन्, कब्जा गर्ने र लुट्ने बाहेक यो कम्युनिस्टहरू जो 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 पार्टी छ जो चाहिँ सक्कली जनताको लागि गर्छु भनेछ तिनीहरूलाई पाखा लगाइदिएकै छ। अब तिनीहरू कति सदियो कति नसदियो त्यो बेग्लै कुरा, तर कम्युनिजम भनेको कन्ट्रोल गर्ने चिज हो, डेमोक्रेसी भनेको सबैको विचारले चल्ने चिज हो, सबैको अधिकार कायम गर्ने चिज हो। त्यो त त्यसमा त दुई मत छैन। अहिले हेर्नुहोस् न, डिक्टेटरले गर्ने चिज हो यो त, नर्थ कोरिया जस्तो हो नि। तपाईँले अघि सोसियल मिडियाको कुरा गर्नुभयो, अस्ति 100वटा आदेशमा चाहिँ प्रेसिडेन्सियल अर्डरमा चाहिँ सही गर्यो पहिलो दिन उसले, ट्रम्पले। त्यसमा थाहा छ बाइडनको शासनले लगाएको, बाइडनको सरकारले लगाएको सेन्सरसिप हटाइदिएको छ। र के भनेको छ थाहा छ? अहिलेको 21st सेन्चुरीमा अहिलेको टेक्नोलोजीमा कसैले केही लुकाउनै सक्दैन, यो पारदर्शी सेन्चुरी हो। त्यस कारणले जसले जे भन्छ त्यसको काट आफै आउँछ, यही मिडियाबाट त्यसको काट आउँछ, जनताले आफैले जज गर्छ। त्यस कारणले हामीलाई सेन्सरसिप चाहिँदैन भनेर अमेरिकाले सेन्सरसिप ट्रम्पले हटाइदियो। अनि यहाँ सेन्सरसिप लगाउनु भनेको त अमेरिका र नर्थ कोरियालाई चाहिँ कम्पेयर गर्नु बराबर होइन,
श्याम सर, ठ्याक्कै नि एउटा अनौठो लागेको, मलाई आश्चर्य लागेको, तपाईँहरूसँग संवाद गर्दा तपाईँहरू भन्नुहुन्छ वस्त्र भन्ने चाहिँ जनै समेत छैन यिनीहरूको, त्यसरी यिनीहरू नङ्गा भए, नाङ्गिसके, अब केही पनि छुपेको छैन, यी नाङ्गै छन्, यो कुरा जनताले थाहा पाए भन्नुहुन्छ तपाईँहरू।
छैन।
अब यी नाङ्गा मान्छेहरू गाउँमा गएर पुरै मासु र भात खाएर हिँडिरहेछन्, फेरि निर्धक्क फुलमाला लाएर बाटामा स्वागत गरिरहेछन् मान्छेले। ओलीले जे जे गरे पनि, जस्तासुकै कदम उठाए पनि मान्छे मौन छ। प्रचण्ड बारे कुनै भ्रम छैन मान्छेलाई अहिले, ओलीबारे भ्रम छैन, देउवाबारे पनि भ्रम छैन। गठबन्धन सरकार जे जे गर्छ, सार्वजनिक वन मासेर खाने विधेयक ल्याउँदा पनि मान्छे चुपै लागेको छ, धार्मिक आस्थामाथि प्रहार गर्दा पनि मान्छे चुपै लागेको छ।
एकातिर सरकारका कामप्रति प्रतिपक्षको पुष्पकमल दाहाल प्रचण्ड, हिजो जनयुद्ध बेचेर खाने पनि पुष्पकमल दाहाल हो भन्ने पनि मान्छेले बुझेका छन्, क्रान्ति बेचेर खाने खन्चुवा हो भन्ने त मान्छेले थाहा पाइसकेका छन्। दिल्लीमा बसेर सरकारी गेस्ट हाउसमा बसेर यहाँ जनयुद्ध गरेर आफ्नै दाजुभाइ मार्ने र ब्यारेक हान्दै हिँड्ने त्यस्तो हरामी पात्र हुन् भन्ने कुरा पनि मान्छेले बुझेका छन्। तर फेरि माला लाएर कुखुरा काट्दै भोज खुवाइरहेछन् त मान्छे। मान्छे नाङ्गै छन् भन्ने बुझे पनि भन्नुहुन्छ तपाईँहरू, मान्छे फेरि उनीहरूलाई नै अतिथि मानेर स्वागत गरिरहेछन्। बडो गाई जात्रा होइन यो। के बुझे मान्छेले, के गर्छन् मान्छे भन्ने नै अन्यल भयो। श्याम सर बताइदिनुहोस्।
यो यस्तो हो क्या, अहिले जनता किन आक्रोशित भयो भनेर भनेदेखि यिनीहरूले जङ्गल मासुन्जेलसम्म, जग्गा मासुन्जेलसम्म, अरू भ्रष्टाचार गरे तापनि उनीहरूको गोजी चाहिँ खाली भएको थिएन, उनीहरूको कमाइ। यसपालि के भयो भन्नुहुन्छ भने 75 लाख बचतकर्ताको पैसा खाइदिए। उनीहरूको गोजीमा त पैसा छैन, दबाई गर्ने पैसा छैन, केटाकेटीको फिस तिर्ने पैसा छैन, अरू कुनै सामान किनेर दिउँ दसैँ मनाउने पैसा छैन भन्ने कुरा जब चाहिँ मान्छेलाई परिसकेपछि आज आक्रोश छ।
अनि आक्रोश मासु र भात खुवाएर फुलमाला लगाइदिएर गाउँ गाउँमा ढ्याङ्ग्रो ठटाएर नरसिंहा बजाएर नौमती बजाउँदै हिँडिरहेछन् त।
आक्रोशलाई लिड गर्ने होइन होइन, सुन्नुहोस् न, त्यो तिनीहरू
जेलमा हुनुपर्ने मान्छे नौमती बजाएर माला लाउँदै हिँडिरहेछ।
त्यो टाइम आउँदैछ, म भन्दैछु नि त्यो टाइम आउँदैछ।
यो के हो यो गाई जात्रा भन्ने मान्छेलाई लागेको नि।
किन टाइम आउँदैछ भन्नुहुन्छ भने पञ्चायतको विरोध गर्नलाई 30 वर्ष लाग्यो, लाग्यो कि लागेन? जनतालाई बुझ्न टाइम लाग्यो। आज यो सहकारीको केस नभइदिएको भए जनताले बुझ्ने थिएनन् कि यिनीहरू पकेट मारा हुन्, लुटेरा हुन् भन्ने बुझ्ने थिएन, किनभने उसैको पैसा हरायो नि त। अहिलेसम्म जङ्गल बाँड्दाखेरि
होइन, मैले त बुझेको देखिनँ, तपाईँले जनताले बुझे भन्नुभयो। नरसिंहा बजाएर शुभ साइत गरिदिने, अगाडि अगाडि कुद्ने मान्छेहरूले यो कुरा बुझेको देखिएन नि। बुझेको कहाँ देखियो त? बुझेको भए त गाउँ जानै नसक्नुपर्ने स्थिति हो नि यिनीहरूको कर्म अनुसार त।
सुन्नुहोस् न, अहिले त्यो हिँड्ने चाहिँ प्रचण्ड हो, ओली त त्यस हिसाबले प्रचण्ड नै होइन, अहिले मेन हिँड्ने र मेन विरोधी पार्टी उनी नै हुन्।
तर हिँडिरहेछन् त यिनीहरू, होइन प्रचण्ड जस्तै भनौँ न, सबै हिँडेका छन्।
यो के भएको छ भन्नुहुन्छ भनेदेखि ओलीको रिस र शेरबहादुरको रिस पोख्नको लागि त्यहाँ मान्छे जम्मा भएका छन्, किनभने उनले त गाली गर्छन् शेरबहादुर र ओलीलाई, आफू बोल्न सक्दैन बिचरा, गरिब जनताले त बोल्न सक्दैन नि, यसलाई भन्छ नपुंसक रिस।
अब ओली र शेरबहादुरलाई गाली गरिदिएकै भरमा प्रचण्डको अपराध पखालियो त यो राष्ट्रप्रति।
कहाँ पखालिएको छ, कहाँ पखालिएको छ?
अनि माला लाउँदैछन् त मान्छे,
यो के हुन्छ भन्नुहुन्छ भनेदेखि तपाईँ एकदम निखर कालो मान्छे देख्नु भएको छ कि छैन? कोइला जस्तै कालो पनि मान्छे हुन्छ
देखेको छु, त्यसमाथि तेल दले जस्तो पनि देखाएको छु मैले, कालो त्यसमाथि तेल दले जस्तो।
हो कि? त्योभन्दा कम अलिकता भयो भने त्यो कालोको अगाडि त्यो गोरो हो क्या, त्यो कालो सिद्धिएपछि त्यो नेक्स्ट मान्छे पनि कालो हो नि त। त्यस्तै जुन दिन ओली र शेरबहादुरजीकोलाई सिद्ध्याउँछन् त्यसको बाछिटाले प्रचण्ड पनि सिद्धिन्छन्। हामीलाई यस्ता दागी मान्छे चाहिएको छैन, जनताले त्यो राम्ररी बुझेको छ। तर के हुन्छ भन्नुहुन्छ भनेदेखि यिनीहरू जनताको बलले टिकेकै होइनन्, यिनीहरू टिकेका कोही इन्डियाको बलले टिकेको छ, कोही चाइनाको, कोही अमेरिकाको बलले टिकेको छ। आज त्यो चिज ट्रम्प आइसकेपछि अन्त भएको छ। तपाईँहरूकै इन्टरभ्यूमा मैले कति भने कि यो 21st century हो, यो पारदर्शी सेन्चुरी हो, यो तपाईँहरू युवाहरूको सेन्चुरी हो, हाम्रो काल होइन, यो तपाईँहरूको लागि हो देश। बाँच्नु बचाउनु छ भने तपाईँहरूले नै बचाउनुपर्छ, भोग्नु पनि तपाईँहरूले नै भोग्ने हो, मैले भोग्ने होइन। त अहिले के भएको छ भन्नुहुन्छ भनेदेखि न इन्डियाले यो 12 बुँदे व्यवस्थालाई समर्थन गरेको छ, न चाइनाले गरेको छ, न ट्रम्पले गरेको छ। हेर्नुहोस् है, यिनीहरूले के गरे भनेदेखि यिनीहरू आफूलाई चाहिँ हामी सनातनी होइन, हिन्दू होइन, हामी नेपाली पनि होइन भन्न पनि भ्याइसकेका छन् यिनीहरूले। अहिले हेर्नुहोस् त 21st सेन्चुरीको टेक्नोलोजी भनेको चिज के हो, यो के हो भन्नुहुन्छ भने कम समयमा कम खर्चमा बेसी काम गर्ने टेक्नोलोजी हो यो। तपाईँहरू यति भाग्यमानी हुनुहुन्छ, तपाईँहरूलाई कुनै चिज सिक्नु पर्यो, कुनै चिज तपाईँलाई थाहा पाउनु पर्यो भनेदेखि एउटा बटन दबाउँदाखेरि तपाईँहरूलाई त्यसको ज्ञान हुन्छ। हामीलाई हाम्रो टाइममा हामीहरूले पोथीका पोथी किताब पढ्नु पर्थ्यो, अनि मात्रै के ज्ञानको त्यसको चाहिँ नलेज आउँथ्यो हामीलाई।
श्याम सर, यो एउटा कुरा नि, यो चेन्ज चाहिएको छ कि अब एकदम हतार जस्तो पनि हुन्छ कहिलेकाहीँ, त्यो सुन्नेलाई भन्दा प्रश्न गर्नेलाई हतार भने जस्तो नि कहिलेकाहीँ त्यस्तो पनि हुन्छ। किन मानवीय स्वभाव हो, देखेको छ जम्मै, बुझेको पनि छ अलिअलि, अनि कहिलेकाहीँ कनपारो तात्छ क्या सबैको, मान्छेको पनि त्यस्तै भएको छ अहिले सबै मान्छेको। तर विकल्प खोज्ने सवालमा 12 बुँदेमाथि प्रश्न, दलहरूमाथि प्रश्न, नेताहरूमाथि प्रश्न गर्दै गर्दा विकल्प के हो भन्ने कुरा पनि क्लियर छैन। विकल्प के हो भन्दा धमिलो तरिकाले एकातिर ज्ञानेन्द्रको चित्र ल्याउँछन् मान्छे, अर्कातिर 47 सालको संविधान ल्याउँछन् मान्छे। विकल्प के हो भन्दा एकातिर 47को पुरानो संविधानको छाया, अर्कातिर राजा ज्ञानेन्द्रको राजसंस्था सहितको छाया भन्छन् मान्छेहरू। अब तुलना गरेर हेर्दा नेता र राजामा कुनै फरक देखाउन सक्ने स्थिति छैन। विभिन्न आशंका र श्रृङ्खलाहरूले पनि यी कुराहरू देखाउँछ। राजा पनि दुधले नुहाएका होइनन्, शङ्का गर्नुपर्छ भन्छ मान्छे। राजा भन्ने चिजसँग पनि त्यत्रो भरोसा गरेको स्थिति छैन। संविधान भनेर फ्याँकिसकेको फेरि ल्याउँदा अर्को लफडा होला कि, द्वन्द्वमा भड्केला कि, यो पनि असफल कुरा हो, देखेकै हो नि काङ्ग्रेस एमालेको राज, त्यसका विरुद्ध उठेको हतियार हो भन्छन् मान्छे। त्यो 47 बारे पनि त्यत्रो ठुलो आकर्षण देखिँदैन। अब न 47ले हिजो भूमिका सही खेल्न सक्यो, न त आज सत्ता गुमेका राजाले राष्ट्रिय चरित्र विकास गरेर जनतासँग जोडिन सके, केही पनि देखिँदैन। विकल्प खोइ त? नयाँ भनेर आएका रवि लामिछाने 27 करोडको बिगो दाबी गर्छ प्रहरी सरकार संयन्त्रले, उहाँ 65 लाख तिरेर धरोटी तिरेर छुट्छन् उनी, न्यायालय त्यस्तो छ। यो बडा विचित्रको ऐठन लाग्दो स्थिति छ।
यो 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 तपाईँले जुन प्रश्न जुन तपाईँले यो होइन तपाईँले जुन प्रश्न गर्नुभयो नि, यस्तो पेचिलो प्रश्न सोध्ने मैले एङ्कर अहिले तपाईँले जसरी पेचिलो सोध्नुभयो बहुत कम छ, बहुत कम छन्।
बताउनुहोस् न, यो बताउनुहोस् न, यसको विकल्प, मैले विकल्प सोधेको होइन, स्वार्थ छैन नि त, भरे थाल्ता पनि विज्ञापन देलान् भन्ने छैन नि त।
हेर्नु हो कि होइन? म भन्दैछु नि तपाईँलाई के छ भन्नुहुन्छ भनेदेखि यो समयको क्लास हो क्या, समय परिवर्तन। तपाईँलाई हतार छ हगि, मलाई हतार बेग्लै किसिमले छ, तपाईँलाई हतार बेग्लै किसिमले छ। तपाईँको फ्युचर अन्धकार देख्नुहुन्छ, त्यस कारणले तपाईँ हतार गर्नुहुन्छ। म के मेरो हतार के छ भने मसँग समय छैन, मैले त्यो चेन्ज देख्न पाउँछु कि पाउँदिनँ भन्ने मलाई हतार छ। मैले त्यो चेन्ज भोग्ने होइन, हेर्नुहोस् अघि मैले त्यो चेन्ज भोग्ने होइन, तपाईँहरूले भोग्ने हो। तपाईँहरूले त्यसको राम्रो नराम्रो तपाईँहरूले त्यसको बेहोर्ने हो। म त त्यो भोग्ने र त्यसको चाहिँ फल मैले पाउँदिनँ हगि।
होइन, आधा नराम्रो आइसक्यो, फल आधा नराम्रो आइसक्यो, यो अब यो पुरा हुँदा थाम्न सकिने हो कि होइन भन्ने स्थिति छ।
त्यही त म भन्छु, होइन म त्यही चिज भन्दैछु। हो, छ छ
मान्छेले यो बुझेका छन्, तर जेलमा हुनुपर्नेलाई माला लाउँदै किन हिँड्छ मान्छे, मैले यो सोधेको के।
त्यही म भन्छु नि अघि। अहिले हाम्रो वरिपरि तिन चारवटा किसिमको यहाँ चेन्ज आएको छ। एउटा श्रीलङ्कामा आयो, त्योभन्दा पहिले अफगानिस्तानमा आयो, त्यसपछि तपाईँको उसमा आयो के अरे बङ्गलादेशमा आयो, अस्ति तपाईँको सिरियामा आयो, जहाँ चाहिँ यस्तै किसिमका शासकहरू, भ्रष्ट शासकहरूले शासन गरेकोबाट मुक्ति पाए है। तिनवटा फेल खाएको छ हेर्नुहोस्, एउटा भर्खर सुरु भएको छ, असादको त भर्खर सिरियामा सुरु भएको छ। यो तिनवटाले के देखाउँदैछ भन्नुहुन्छ भनेदेखि जबसम्म सारा समाज भनेको सबै समाजको स्टेक होल्डर, त्यसमा सभ्यता पनि छ, त्यसमा आस्था पनि छ, त्यसमा चाहिँ के अरे आफ्नो परम्परा पनि छ, त्यस्ता त्यस्ता चिजहरूलाई नलिकन, सबैलाई नलिकन, कसैलाई निषेध नगरिकन अगर गरेन भनेर भनेदेखि हामी जस्तो बङ्गलादेश अहिले भएको छ त्यस्तै हुन्छ। अहिले सिरियामा पनि त्यही समस्या छ, चारवटा पाँचवटा फ्याक्सन छ, त्यो मिल्नै सकेका छैन। अहिले रसियालाई त्यहाँ त सबैभन्दा ठुलो सपोर्ट गरेर त रसियाले थियो। अब अहिलेको जुन त्यहाँ नेतृत्व आएको छ उसले के बुझिसक्यो भने रसियालाई हामीले चाहिँ त्यहाँबाट चाहिँ निकाल्यौँ भनेर भनेदेखि हामीहरूलाई अमेरिकनहरूले चाहिँ पेल्छन् भन्ने उसलाई परिसक्यो, इजरायलले फेरि पेल्छ भनेर त्यो परेको हुनाले उनीहरू रसियालाई पनि त्यहाँ समावेश गर्न खोज्दैछ। त्यस कारणले अब जुन चेन्ज आउँछ, तपाईँहरू जस्ता यङ जेनेरेसनहरूले के बुझ्नु पर्यो भनेर भनेदेखि तपाईँहरूले पनि हामी जस्ता मान्छेहरूलाई हाम्रो सभ्यता त हजारौँ वर्षदेखि चलेर आएको हो नि, हाम्रो परम्परा हजारौँ वर्षदेखि चलेर आएको हो नि, त्यसलाई तपाईँहरू बिर्सिनु भयो भनेर भनेदेखि समाज एक हुँदैन।
होइन, ठिक छ, तपाईँले भनेको बुझेँ मैले। अब हुने चेन्जले यी सबै कुराहरूको निकास दिन्छ भन्ने तपाईँको कुरा छ, तर अब हुने चेन्जले बोक्ने पात्र को हो भन्दा कि त ज्ञानेन्द्र, कि त प्रचण्ड, कि त शेरबहादुर, कि त केपी ओली, कि त त्यही मुनतिरको पङ्क्ति, यिनीहरूले घोषणा गरेका उत्तराधिकारी।
दिन सक्नु पर्यो। होइन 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 होइन।
त्यहाँभन्दा परतिर त स्थिति देखिएन। अनि ज्ञानेन्द्र र प्रचण्ड एउटै हुन् भन्ने प्रवृत्ति जुन विगतदेखि युद्धकालमा पनि सुनिन्थ्यो, आज हो भन्ने देखियो तथ्यले।
तपाईँलाई म एउटा कुरा भने अघि, ट्रम्प सुन्नुहोस् न, ट्रम्प 4 वर्ष शासनभन्दा बाहिर बसेर, त्यही त, ट्रम्प 4 वर्ष शासनभन्दा बाहिर बसेर फेरि जितेर आयो, के को आधारले?
यी सबैका भूमिका देशको हितमा देखिएन नि कसैको पनि। अनि कसलाई बोक्ने त अब हुने परिवर्तनले? पात्र खोइ
अमेरिकालाई फर्स्ट म अगाडि राख्छु, अमेरिकाको लागि गर्छु भनेर आयो। मोदी इन्डिया फर्स्ट भन्छ, सी चाइना फर्स्ट भन्छ।
जनताले पत्याउँछन् नि त, उनीहरू सत्य बोल्छन्, गर्छन्।
किनभने होइन, म भन्दैछु नि त, पुटिनले रसिया फर्स्ट भनेको छ। अबको नेपाललाई एक भएर यसलाई निकास दिने हो भनेर भने नेपाल फर्स्ट भन्ने नेता चाहियो।
खोइ त
अब म त्यसमा अब कस्तो नेता हुनु पर्यो, तपाईँले जुन मान्छेहरूको नाम भन्नुभयो तिनीहरूसँग यो सम्बन्धित छैन। हेर्नुहोस्, हाम्रा नेताहरू जति पनि छन्, हाम्रो समाजै भनौँ न, छोराछोरी अमेरिकामा गएर बसेका छन्, बाउहरू यहाँ राजनीति गर्छन्, गर्छ कि गर्दैन? अघि त्यसको नेक्स्ट जेनेरेसन यहाँ छ त। आज तपाईँलाई जति चिन्ता छ, मेरो नाति अगर अमेरिकामा छ भनेर भने त्यसलाई नेपालको चिन्ता छ? किन उसलाई त यहाँ बस्नु छैन। उसले त के भन्छ भनेदेखि हजुरबुवा मकामै आएर बसिदिनुहोस्, त्यहाँ दुःख भयो भनेर भन्छ। उसले यहाँ चाहिँ समस्या समाधान गर्नपट्टि सोच्दैन नि। त्यो नेपाली होइन। जसको छोरा छोरी र सम्पत्ति बाहिर छ, जसको नेक्स्ट जेनेरेसन नेपालमा हुँदैन, त्यो नेता अबको नेता हुन सक्दैन, त्यसले नेपाली फर्स्ट भन्न सक्दैन। त्योमा क्याटेगोरीमा को को पर्छ? त्यसमा प्रचण्डजी पर्छ कि ओलीजी पर्छ कि त्यसपछि गएर ईश्वर पोखरेल पर्छ कि अर्को पर्छ, त्यो छाँट्ने काम त तपाईँहरूको हो नि, हाम्रो काम त देखाइदिने हो। जो प्योरली नेपालभित्र छ र नेपालमै बस्छ, नेपालमै मर्छ, यहाँको घाम पनि उसैले ताप्छ, यहाँको बरफ पनि उसैले बेहोर्छ, दुःख सुख उसैले भोग्नुपर्ने हुन्छ, यहाँ बाढी आयो भने पनि त्यो बग्न तयार हुनु पर्यो। त्यस्तो किसिमको नेता खोजेको छ जसले नेपाल बुझेको छ। हाम्रा नेताहरूले नेपाल बुझेको छैन। अहिले तपाईँलाई म एउटा इक्जाम्पल दिन्छु, हेर्नुहोस्। पृथ्वीनारायण शाहले के भनेको थियो भनेदेखि प्रजा मोटा भए देश दरबार बलियो हुन्छ भनेको। दरबार भनेको सरकार हो कि होइन? प्रजा भनेको आम जनता भनेको मतलब पर पर्सन व्यक्ति बलियो भयो भने समाज बलियो हुन्छ, समाज बलियो भने देश बलियो हुन्छ। अहिले ट्रम्पले हेर्नुहोस्, यो 300 वर्ष पहिलेको कुरा ट्रम्पले आजको 21औं सदीमा त्यही चिज गर्दैछ। त्यहाँबाट 3 करोड 4 करोड चाहिँ इलिगल इमिग्रेन्ट्सलाई निकाल्दैछ। उनीहरू के गर्दैछन् थाहा छ? $20 घन्टाको बदलामा $10 काम गरिरहेछ उनीहरूले। त्यस कारणले त्यहाँ जति पनि इन्टरप्राइजेसहरू छन्, कम्पनीहरू छन् होला, रेस्टुरेन्टहरू होला, काम जहाँ जहाँ छ तिनीहरूले आधी काममा गरेको छ। अमेरिकनहरूले त काम पाएन। अब यिनीहरू गइसकेपछि उसले $20 को काम त पायो नि, $20 काम गर्न पाएपछि चाहिँ त्यो भयो पर पर्सन इन्कम भयो।
अनि छोटकरीमा जाउँ न श्याम सर, निष्कर्षमा जाउँ कि विकल्प के?
त्यही त पर पर्सन इन्कम। हामीलाई पनि पर पर्सन इन्कमको आधारले राष्ट्रको अर्थतन्त्र हामीले बढाउनु पर्यो। त्यसको मतलब के हो भने प्रत्येक व्यक्तिले आफ्नो क्षमता अनुसार काम गर्न सक्ने अवस्था आउनु पर्यो।
त्यो अवसरै दिँदैन नि त। भ्रष्ट राज्य व्यवस्था छ यहाँ, भ्रष्ट दलीय प्रणाली, भ्रष्ट राज्य संयन्त्र, प्रशासनिक अङ्गहरू त्यस्तै, न्यायालय त्यस्तै, त्यस्तो छ नि त यहाँ।
त्यो आउँदैछ नि, म भन्दैछु नि त। अहिले हेर्नुहोस् त, त्यो के हो सुन्नुहोस् न, परिस्थिति यस्तो आइसक्यो अहिले यो देशलाई चलाउनको लागि, यो देश चलाउनको लागि, यो भ्रष्ट व्यवस्था चलाउनको लागि तपाईँले न्यायालयको पनि कुरा गर्नुभयो। न्यायालयलाई चाहिँ यिनीहरूले नै कब्जा गरेको छ, त्यसमा त भन्नै परेन, यही 12 बुँदेले कब्जा गरेको छ
होइन, न्यायाधीश घुस खान्छन्, हामी घुस खुवाउँछौँ भन्ने खुलेआम वकिलहरू देखा परे।
होइन, सबैले भनेका छन्। त्यस कारणले यो सबै नाङ्गो भइसकेको छ।
यो मैले भने होइन,
तर के छ भनेर भनेदेखि अब 7 खरब नभइकन यो व्यवस्था चल्छ? त्यो त सरकार आफै भन्दैछ हामीलाई वर्षको 7 खरब ऋण चाहिन्छ। अब ऋण त बन्द भयो, अमेरिकाले त बन्द गरिदियो। अमेरिकाले बन्द गरेपछि इन्डियाले बन्द गर्ने भयो, इन्डियाले बन्द गरेपछि चाइनाले बन्द गर्ने भयो। अब बिआरआई चाहिँ हामी अनुदानमा ल्याउँछौँ भन्ने कुरा त अब बन्द भयो होला नि त। यति हुने बित्तिकै तपाईँको वर्ल्ड ब्याङ्कले अब पैसा नदिने भयो, मनपरी गर्न पैसा नदिने भयो। अमेरिकन ट्याक्स पेयरको पैसाले यहाँ एन्टी अमेरिकन काम गर्न पाइँदैन भनेर त भनिदिइसक्यो नि है। वर्ल्ड ब्याङ्कले दिँदैन, एसियन डेभलपमेन्ट ब्याङ्कले दिँदैन, इन्टरनेसनल मोनेटरी फन्डले दिँदैन, विदेशी एजेन्सीहरूले नदिने भइसकेपछि यो सरकार टिक्छ कसरी? तर यो सरकार गएर यो गठबन्धन गइसकेपछि पनि आउँछ को भन्ने कुरा जुन तपाईँको प्रश्न हो
होइन, यो आउँछ को भन्ने कुरामै अवरोध सिर्जना गरिरहेछन् क्या। राजावादीहरूले अवरोध गरिरहेछन्, माओवादीहरू अवरोध गरिरहेछन्, काङ्ग्रेस एमालेहरू अवरोध गरिरहेछन्, यी आउने कुरालाई अवरोध गरिरहेछन्। र अब खानापिना बन्द भयो है भनेपछि के भन्न थाल्यो भने त अब समाजवादी क्रान्ति मुक्ति आन्दोलन एकदम जरुरी छ, अब उत्पादनमा जोडिनुपर्छ नयाँ तरिकाले भनेर तल मासु र भात खान थाले। फेरि अब शङ्का उत्पन्न भयो क्या,
होइन, त्यही चिज होइन, त्यो कसैले पत्याएको छैन। तपाईँले सही कुरा उठाउनु भएको छ। आम जनताले पनि यस धोकामा पर्नु हुँदैन। जहाँसम्म एकछिनलाई भन्नु होइन, सुन्नुहोस् न, जो सनातनीको कुरा गर्छ, जो हिन्दूको कुरा गर्छ, जो राजाको कुरा गर्छ, जो राज संस्थाको कुरा गर्छ, जनतामा त्यस्ता आस्था छ।
देशको हाडछाला बनाउने कुरामा फेरि लागे भन्ने देखियो,
तर त्यो जसले त्यसलाई रिप्रेजेन्ट गरेको छ त्यसले सही रूपले सनातनी सभ्यताको त्यसले गरेका छैन।
गरेका छैन।
यसलाई चाहिँ एउटा माग्ने भाँडो बनाएको छ अघि, त्यो माग्ने भाँडोहरू पनि टुट्यो। अब जुन आइएनजिओ एनजिओहरूलाई चाहिँ जुन विदेशी फन्ड आउँथ्यो त्यो त बन्द भयो नि। अब अमेरिकाले त गरिदियो। अमेरिकाले गर्ने बित्तिकै इन्डियालाई पनि गर्न कर लाग्छ, उसले पनि फन्डिङ गरेका इन्स्टिट्युटहरू छन् नि त अघि। त्यस कारणले त्यो जब फन्डिङ बन्द हुन्छ ती मान्छेले त छोड्नु पर्यो नि, गद्दी त छोड्नुपर्छ नि त। त्यो छोड्दाखेरि सधैँ जसलाई राज संस्थामा विश्वास छ त्यो अगाडि आउँछ, जसलाई हिन्दू राष्ट्र बनाउनु छ त्यो सही रूपले आउँछ, या हिन्दू राष्ट्र पनि नबने पनि हिन्दूले चाहिँ एट्याक गरेको छ। तपाईँलाई अहिले कुम्भ मेला भइराखेको छ, 144 वर्षको ग्रह नक्षत्र जुतेर अहिले भइराखेको छ, छ कि छैन?
छ,
तपाईँलाई बिहानको एउटा म इन्सिडेन्ट बताइदिउँ। राति, आजको राति 2:30 बजे त्यहाँ भगदड मच्यो, त्यहाँ 10,000 10 करोड मान्छे जम्मा भए। तपाईँ कल्पना गर्न सक्नुहुन्छ, हाम्रो नेपालको 3.5 गुणा बेसी त्यहाँ मान्छे जम्मा भए। हेर्नु छन् अहिले, अघि 12 बजेसम्म 4.5 करोडले त नुहाइ पनि सके। त्यहाँ भगदड मच्यो, किनभनेदेखि शाही स्नान सुरु नगरिकन त्यहाँ स्नान नहुने भयो र त्यो चाहिँ मिटिङ पोइन्ट जहाँ सङ्गम छ सबै सङ्गममा जान खोजे, त्यत्रो भिड जाँदाखेरि त्यहाँ भगदड भयो। तर 2.5 घन्टामा त्यो कन्ट्रोल भयो। हेर्नुहोस्, त्यसमा केही मान्छे 100 पनि होइन, 20-30 जना मरेको अन्दाज छ। त्यो केले गर्यो? यो 21st सेन्चुरीको टेक्नोलोजीले गर्यो। किनभने तपाईँलाई स्प्लिट सेकेन्डमा तपाईँलाई इन्फर्मेसन भयो, स्प्लिट सेकेन्डमा मान्छेहरू पुगे, कहाँ के छ भनेर माथिदेखि ड्रोनदेखि लिएर सिसी क्यामेरादेखि लिएर एआई इन्टेलिजेन्सदेखि लिएर सबै अहिलेको प्रविधि युज गर्दाखेरि केही बेलामै त्यहाँ गएर अहिले फेरि सुरु भयो। हेर्नु, हामी कहाँमा अस्ति भर्खर यहाँ बाढी गयो कि गएन? सरकारको तुलना गरिदिन्छु म। बाढी गयो, एउटा बागमतीमा टिनको छानोमा एउटा 4 जना परिवार उभिएर 4 घन्टासम्म चाहिँ ऊ के अरे गुहार गर्दाखेरि पनि रेस्क्यु गएन। गृहमन्त्रीले चाहिँ के अरे भिजिबिलिटी नभएर ऊ नगएको, हेलिकप्टर नगएको भनेर व्याख्या गरे। कार्यभार सम्हालेका प्राइम मिनिस्टर प्रकाशले चाहिँ के अरे हाम्रो प्रकाशमान सिंहले चाहिँ होइन, प्राइम मिनिस्टर अमेरिकामा थियो, कुन चाहिँ उद्घाटन गर्दैछ, म आएपछि मात्रै केही गर्नु निर्णय गर्नु भनेको हुनाले हामीले निर्णय गर्न सकेन भनेर भने।
क्याबिनेटको बैठकै राख्न सकेनन्।
2:30 बजे त्यहाँ हुँदाखेरि इन्डियाको प्राइम मिनिस्टर उठेर, के अरे योगी उठेर, उनीहरूलाई त इन्फर्मेसन हुन्छ। सरकार 21st सेन्चुरीको सरकार भनेको त्यो हो, यस्तो सरकार होइन। हेर्नु, यी तुलना हुन्छ। अहिले हेर्नुहोस्, हाम्रो आस्थाको केन्द्र हो नि त्यो त, हामी त त्यसको मुकुट हो नि, नेपाल त सनातनी सभ्यताको मुकुट हो नि त। यहाँ हज हरेक साल हजको कमिटी बनाएको छ, हज गर्न जान्छ, त्यहाँ गभर्मेन्टले सहुलियत दिएको छ, के कस्तो सहुलियत दिएको छ त्यो आफ्नो ठाउँमा छ। आज त्यत्रो 144 वर्ष पछि भएको 12 वर्षको कुम्भ मेलामा जहाँ 45 करोड मान्छे जाँदैछन्, अहिलेसम्म 22-23 करोडले डुब्की लगाइसके त्यहाँ, आज रातिसम्म त्यहाँ 25 करोडले लगाइसकेको हुन्छ। त्यहाँ अमेरिकाबाट मान्छे आएको छन्, युरोपबाट आएका छन्, के अरे तपाईँको रसियाबाट आएका छन्, अस्ट्रेलियाबाट आएका छन्, इन्डोनेसियाबाट आएका छन्। त्यसरी त्यहाँ चाहिँ एउटा दुनियाँभरबाट चाहिँ मान्छेहरू आएकोमा हामीले चाहिँ यो सरकारले हाम्रो सभ्यताको त्यहाँ प्रतिनिधित्व छ, त्यहाँ त्यो सभ्यताको सङ्गम हो त्यो। त्यो सङ्गममा ल को को जाने हो, गाडी चाहिन्छ कि के चाहिन्छ कि लोन चाहिन्छ कि भनेर एउटा विज्ञप्ति निकालिदिन सकेन भनेपछि यो हाम्रो सभ्यता, हाम्रो संस्कृति, हाम्रो आस्था, हाम्रो परम्पराको विरोधी सरकार रहेछ भन्ने कुरा त देखियो नि त। यसको असर पर्छ। हेर्नु
पर्छ, ठिक छ, तर पर्दा कहाँ पर्छ र कसरी के पैदा हुन्छ भन्ने कुरा नै अन्यल भयो।
कहाँ पर्दैछ भन्ने कुरा तपाईँलाई मैले भने यो सरकार
कहाँ पर्दैछ र के पैदा हुन्छ भन्ने कुरा मैले तपाईँलाई सोधेको हो। किनभने अहिले व्याख्या गरिएको, ल्याउन खोजिएको राजा राज संस्थाको नेतृत्व भनेको त्रिभुवन सदन भत्काएर प्रमाण मेटाउने राजा हो भन्ने कुरा मान्छेलाई थाहा छ। प्रचण्ड भनेको दिल्लीमा बसेर सरकारी गेस्ट हाउसमा बसेर जनयुद्ध गर्ने त्यस्तो खालको पात्र हो भन्ने पनि लगभग एक्सपोज भइसकेको छ। शेरबहादुर भनेका यिनै टाउकाको मूल तोक्ने मानिस हुन् भन्ने पनि मानिसहरूलाई थाहा छ। र केपी ओली भनेको महाकाली बेचेर खाने मान्छे हो भन्ने कुरा सर्वत्र महाकाली बेच्ने मध्येको एउटा महत्त्वपूर्ण नाम हो भन्ने कुरा आइराखेको छ। यसरी बुझेका छन् नि मान्छेले।
छन्,
अब विकल्प के त भनिरहेको छु क्या मैले।
यी बाहेक भन्दैछु नि मैले राजाले राजा आउनुपर्छ भनेको छैन। अघि अबको जुन छ त्यो राष्ट्रिय सरकार हुनु पर्यो। अबको विकल्प भनेको म राष्ट्रिय सरकारको पक्षमा जाँदैछु। त्यो कुनै सङ्गठनबाट आओस्, जस्तो यही हाउसबाट, जो कहिले पनि कुनै पोस्टमा गएको छैन, जसको कुनै फाइल छैन, जसले कुनै भ्रष्टाचार गरेको छैन, त्यस्ता मान्छे यो 275मा एउटा त होला, एउटा त होला नि। म कङ्ग्रेसमा भन्दिनँ, एमालेमा भन्दिनँ, मनोनित पनि भन्दिनँ, एउटा त होला नि। त्यसले अगाडि आउनु पर्यो। म हुँ भनेर भन्ने होइन, अब राष्ट्रिय सरकार बनोस् भनेर भन्नु पर्यो एकजनाले। अहिलेको आवश्यकता त्यो भइसकेपछि त्यो राष्ट्रिय सरकार हुँदाखेरि सनातनीहरूको प्रतिनिधित्व त्यो सरकारमा हुनु पर्यो, के अरे राज संस्थाको पनि प्रतिनिधित्व हुनु पर्यो। त्यहाँ राजा ज्ञानेन्द्रको प्रतिनिधि होइन, त्यहाँ शेरबहादुरको प्रतिनिधि होइन। डेमोक्रेट्स कङ्ग्रेसले लिड गर्छ भने त्यहाँ डेमोक्रेट्सहरूको प्रतिनिधित्व त्यो कङ्ग्रेसले, त्यो व्यक्तिले गर्नु पर्यो। अगर साम्यवाद र गरिबको चाहिँ यो जुन कम्युनिस्टहरूको कुरा छ भने जो चाहिँ सक्कली नेपाली हो, जसको सम्पत्ति बाहिर छैन, जसले यहीँ नै मर्छु, यहीँ नै बस्छु, यहीँ नै भोग्छु भनेको छ, त्यस्ता मान्छेबाट चाहिँ यो 275मा एकजना होला नि, त्यसको वरिपरि सबैजना गोठ हुन सक्नु पर्यो एक है। त्यो हुँदैछ। यो जुन कुम्भको छ त्यसले हामीहरूलाई सनातनी समाज, हाम्रो सभ्यतालाई पुनरुत्थान गर्दैछ। इन्डियामा त्यही बलले त अहिले मोदी टिकेको छ भनेर भने हाम्रो पनि बल त्यही नै हो, हाम्रो सभ्यता हो। चाहे त्यो क्रिस्चियन भएर अहिले कसैले आफ्नो धर्म परिवर्तन गरेको होला, कोही बुद्धिस्ट होलान्, कोही के अरे किराँती होलान्, तर सबै सनातनी हुन्। त्यो सनातनी समाजलाई बोकेर अगाडि बढ्न सक्ने मान्छे, तर त्यो मान्छेमा 21st सेन्चुरीको ज्ञान हुनु पर्यो। 21st सेन्चुरीको टेक्नोलोजीले के गर्दो रहेछ भन्ने कुरा त्यहाँ 10 करोड मान्छेलाई 2.5 घन्टामा प्यानिक, जुन चाहिँ भगदड अझ बस्ने थियो, जुन चाहिँ भ्रम फैलिन सक्ने थियो, त्यसलाई कन्ट्रोल गर्यो यही टेक्नोलोजीले। हेर्नुहोस्, किनभने उनीहरूले लाइभ देखाइदियो, त्यो सबैसँग त मोबाइल छ, कहाँ के भएको छ भनेर हल्ला फैलिन पाएन। त्यो चिज गरेर यसलाई टाइममा फिक्स गर्न सक्यो भने पशुपतिनाथले हामीलाई सुनौलो मौका दिएको छ। आज हामीलाई 7 खरब रुपियाँ चाहिन्छ, त्यो हामीसँग छैन, कसैले पनि दिँदैन। तर हाम्रै नेपाली भाइ बहिनी जो साँच्चैको नेपाली हुन् र राष्ट्रवादी हुन्, ती खाडी देशमा छन्, विदेशमा छन्, तिनीहरूले पठाएको हामीसँग 24 खरब रुपियाँ छ।
त्यो भएर के गर्नु, यहाँ लुटेका लुटै छन्, सहकारीमा त्यस्तो स्थिति छ, घोटालाकारीहरूको बिगबिगी छ।
सुन्नुहोस् न, सुन्नुहोस्, एकछिनलाई ठिक छ, होइन तपाईँको त्यही प्रश्न त्यसैमा म टुङ्ग्याइदिन्छु। त्यो हामीसँग छ, 8 खरब रुपियाँ हामीसँग ब्याङ्कमा छ, 1.5 खरब रुपियाँ एभ्री मन्थ हरेक महिना आउने हामीसँग बाटो छ। तर यो बाटो यिनीहरूले सिध्याउँदैछन्। तपाईँले भनेको कुरा सही हो। अहिलेको अध्यादेशमा यो 24 खरब र वन जङ्गल सिद्ध्याउने अध्यादेश हो। त्यो मेरो ब्रह्मले भनिसक्यो, मैले हेरेको छैन, तर मैले बुझेको छु, जति चिनेको छु। त्यो चिज बचाएर जुन आउने राष्ट्रिय सरकार हुन्छ, राष्ट्रिय शक्ति जुन हुन्छ, त्यसबाट हामी नेपाली बन्नु पर्यो। त्यो हाम्रो सम्पत्ति हो, त्यो प्रोडक्टिभिटीमा लगाउनु पर्यो, त्यसले हाम्रो इन्फ्रास्ट्रक्चर बन्नु पर्यो। इन्फ्रास्ट्रक्चर हाम्रो कस्तो हुनु पर्यो भन्नुहुन्छ भने मेचीदेखि महाकालीसम्म त्यो बाटो हाम्रो सिमानाभित्र मात्रै होइन, त्यसले हाम्रो सिमाना पार गर्नु पर्यो। त्यसले के गर्छ भनेदेखि कम्बोडियादेखिका मान्छेहरूलाई लिएर गएर युरोपसम्म पुर्याउने त्यो किसिमको चाहिँ हाम्रो इन्फ्रास्ट्रक्चर हुनु पर्यो। यो 21st century हो। त्यसले हामीलाई काम दिन्छ, माम दिन्छ र विकास पनि दिन्छ। त्यो हामीसँग छ। तर यो जुन अध्यादेश छ यसमा भोलि गएर कङ्ग्रेसको कसैले पनि नेतृत्व लिन्छु, अबको राष्ट्रिय सरकारको म नेतृत्व लिन्छु या देश बनाउँछु भन्छ भनेर भने त्यसले यो जुन अध्यादेश छ त्यसको चिरा चिरा निकाल्नुपर्छ। अस्ति सुमना श्रेष्ठ भन्ने एकजना बहिनी छन् स्वतन्त्र पार्टीको, उनले त्यो उसको अध्यादेश, सहकारीको अध्यादेशको जसरी छ्या छ्या गरिदिएको छ त्यसरी नै यो अध्यादेश कसले भोग्नुपर्छ? यो अध्यादेश नेपाल देशले भोग्नुपर्छ, हामी नेपालीले भोग्नुपर्छ। यसको नराम्रो पार्ट छ भने हामी टाट हुन्छ, देश टाट भयो भने हामी टाट भयौँ नि त। त्यस कारणले हामी 3 करोडले बुझ्ने गरिकन त्यहाँ जसले व्याख्या गर्छ, कङ्ग्रेस पार्टीबाट, के अरे एमालेको पार्टीबाट जसले गर्छ र जसले राष्ट्रिय सरकार यो हाउसको पछिदेखि त हाउस छ, त्यसैलाई हामीले नेता मान्नु। तपाईँहरूलाई पनि मेरो सल्लाह के छ भने, र त्यसको पछाडि के हेर्नु भनेदेखि उसको नेक्स्ट जेनेरेसन नेपालमा छ कि छैन, उसको तन के अरे तन चाहिँ यहाँ बस्ने, धन र मन चाहिँ विदेशमा छ भने त्यस्तालाई पनि विश्वास नगर्नु। हामीलाई विदेशी आएर बनाउनु
त्यसको मतलब अब बस्ने सदनभित्रबाट नै एउटा सङ्केत सुरुवात हुन्छ भन्ने कुरा तपाईँको विश्लेषण हो।
हुनुपर्छ, हुनुपर्छ।
हवस्, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद।